रहेका बाबु नानीहरूको लागि पिपिओ पोखराको अडिटोरियम हलभित्र मेडिकल क्याम्पको व्यवस्था मिलाइएको छ। त्यसैगरी यदि कुनै भुपू तथा उनीहरूको परिवारमा दमको समस्या छ भने, यदि कसैलाई किडनीको समस्या छ भने उहाँहरूलाई निमाकोकल भ्याक्सिन्सको व्यवस्था गरिएको छ। तपाईहरूलाई यसको आवश्यक छ भने तपाईहरू पनि अडिटोरियम हलमा गएर उक्त भ्याक्सिनको सुविधा लिनुहोला।
ल भएको छैन बेला, चायपानीको बेला भएको छैन, अझ प्रोग्राम चल्दैछ।
सेक्युरिटी टिमलाई म उहाँहरूको चियापानपछि कृपया उहाँहरूलाई medical camp
ल faithful faithful unto death, तिनीहरू गोर्खा राइफलको लाउरेहरू, ए टक्क लाउरेहरूको ए मेडल, ए कमेन्डेसन कार्ड।
व्यवस्था मिलाइदिनु। त्यसै गरेर निमन्त्रणा 2076औ भारतीय गणतन्त्र दिवसको अवसरमा भारतीय राजकुमारले 31 जनवरी 2025 को दिन 2:30 बजे पोखरा प्रदर्शन केन्द्रमा चलिरहेको औद्योगिक मेलामा राजस्थानी फोक डान्स प्रस्तुत गर्दैछ।
ल हेर्नुहोस्,
त्यस दिनमा हजुरहरू सबैलाई
ल सम्पूर्णलाई भारतीय 76औ गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण भारतीय नागरिक एवं भारतीय सेनाका भूपू पेन्सनरहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना एवं बधाई छ।
निमन्त्रणा सँगसँगै अब हामी सबै चियापानको लागि अगाडि बढ्नेछौँ भने चियापानपछि तपाईँहरूलाई एउटा जानकारी गराइसके भुपूहरूबीच बोतल रेस, महिला दिदीबहिनी तथा सानो भाइ बहिनीको बीच विभिन्न प्रकारको खेलकुद खेलाइनेछ भने हिमाली बाल संरक्षण मञ्चका बाबु नानीहरूलाई medical क्याम्पको लागि व्यवस्था गरिएको छ।
सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। र साथै मेरो युट्युब च्यानल CM Thakuri 79 मा पनि सम्पूर्णलाई म हार्दिक
त्यसै गरेर तपाईँहरू कसैलाई
शुभकामना व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
समस्या छ र किडनीको समस्या छ भने तपाईँहरूको लागि अडिटोरियम हलमा निमोकोकल भ्याक्सिन्स पनि लगाइने व्यवस्था गरिएको छ।
यहाँ चाहिँ मेरो पुरानो अध्यक्ष चाहिँ यता बसिराख्नु भएको छ, के भयो पुरानो अध्यक्ष साहबज्यूलाई? ल आउनुहोस्,
चियापान गरेपछि अडिटोरियम हलमा अथवा त्यसको लागि आवश्यक छ भने प्रस्थान गरिदिनुहोला।
ल आउनुहोस्। अहिले हाम्रो भर्खरै कार्यक्रम सकिएर हामी चाहिँ यसरी यता निक्लेको अवस्था छ।
धन्यवाद।
अब यहाँ सानो खेलकुदको आयोजना पनि छ। ल हेर्नुहोस्, यो हो हाम्रो, हेर्नुहोस् टक्क। ल
लाइन लागेकै हो,
लाइन लगाएकै हो।
Divisional Security Commissioner Aditya leading the Railway Protection Force marching contingent.
ल हेर्नुहोस्, खचाखच
Sankalp. The RPF contingent at the showcases vigilance, strength and service, reflecting its critical role in securing Indian Railways and contributing to national progress.
ल ठुलो उपस्थिति छ आज यहाँ। ल हेर्नुहोस्, अहिले चियापानीको लागि यहाँ यसरी बस्दै हुनुहुन्छ चियापानीको लागि। ल हेर्नुहोस्, यो हाम्रो सरदार साहेबान, जेसे साहेबानहरूको यो फौजी लाइन हो। ल हेर्नुहोस् कति लामो लाइन छ यहाँ। यो जेसे साहबहरूको लाइन हो हाम्रो। यतापट्टि हाम्रो वार्सहरूको लाइन छ, वार्सहरू र दिदीबहिनीहरूको। यो साइडमा हाम्रो क्याम्पको स्टाफहरूको लाइन हो यो फेरि। यता हजुरको यो निलो टेन्टभन्दा अगाडि पहेँलो झन्डा पछाडि फेरि को आडमा फेरि अफसर जेस अफसरहरूको छ यहाँ। ल हेर्नुहोस्, यसो छिरौँ त। ल हेर्नुहोस्, यता फेरि यो अफसरहरूको लाइन हो, यो अफसर र गेस्टहरूको लाइन यताको भयो। यो हेर्नुहोस् कति रमाइलो छ यो आजको। ल हेर्नुहोस्, यता फेरि स्कुलको बाबु नानीहरूको यता छ फेरि। ल हेर्नुहोस् है, यो बाबु नानीहरूको लाइन हो। यो चाहिँ एकदम धुँधलो मौसम थियो, भर्खर मौसम खुलेको छ, त्यति साह्रो राम्रो क्लियर चाहिँ मौसम आयो
बीएसएफ का ऊंट दस्ता, रेगिस्तान के जहाज ये ऊंट सीमा पर तैनात जवानों के भरोसेमंद साथी हैं।
मौसम छैन, त्यही भएर अलिअलि भिडियो पनि केही मधुरो मधुरो आइरहेको छ।
राजस्थान और गुजरात।
ल हेर्नुहोस्, युट्युब च्यानल CM Thakuri 79 मा सम्पूर्णलाई नमस्कार छ। आज हामी भारतको 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा पेन्सन क्याम्प पिपिओ पोखराको प्राङ्गणमा उपस्थित छौँ। सम्पूर्ण भारतीय नागरिक एवं भारतीय सेनाबाट सेवानिवृत्त पूर्व सैनिकहरू, सेवानिवृत्त सैनिकहरूलाई हार्दिक मङ्गलमय शुभकामना अनि बधाई दिन चाहन्छु र सबै सुस्वास्थ्य र दीर्घायु हुनुहोला, सबै स्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। अहिले हामी भर्खरै कार्यक्रम सिद्धिएर यसरी हामी चियापानीको लागि लाइनमा लागिरहेका छौँ। हेर्नुहोस् है, ट्याक्क यो छ। ल साहब, जय गोरख भिडियो ट्याक्क सिएम ठकुरी 79 मा भर्खरै कार्यक्रम सिद्धियो। ल आज चाहिँ कर्नल अफ the 9 जेरको साहब आउनुभएको, 33 कोर्सको कमान्डर, उहाँको र्यालीमा चाहिँ हामी यहाँ पिपिओ पोखराको यो खेल मैदानमा उपस्थित छौँ। यो हाम्रो फाइटफुलको 2, 4, 5 मसँग 6 जना जम्मा भएछन्, धन्न 6 जनासम्म भइएछ है। ल यस्तो बेलामा यसो आउनुपर्छ। अहिले आउनु नपाउनु भएको, जो व्यस्तताले आउनु पाउनु भएको छैन उहाँहरू पछि चाहिँ आउने कोसिस गर्नुपर्छ है। हजुर ल ल हेर्नुहोस् कति ग्राउन्डभरि छ। यो हो जनरल साहबले धेरै राम्रो राम्रो कुराहरू बताउनु भएको छ। गोर्खा भर्तीको बारेमा बताउनु भयो, ECHS को बारेमा एकदम राम्रो राम्रो कुरा बताउनु भएको छ। अनि तपाईँको जति पनि यो बच्चाहरूको CA पाउने कुराहरूको बारेमा राम्रो बताउनु भएको छ। धेरै राम्रो कुराहरू बताउनु भएको छ जनरल साहबले। ए यहाँ 9 जेरको पार्टीले हो हो गर्दैछन्। ल हेर्नुहोस् चट्ट यो हामी थर्ड जेर यहाँ यति छौँ। यसरी स्टाइल लागेको थियो चियापानीको। चियापानी खाएर अहिले हामी ग्राउन्डमा बस्दैछौँ। ल ल ल
तपाईँहरू दुईजना चेयर हटाएर उठ्नुहोस् त,
76औँ भारतीय गणतन्त्र दिवसको सुखद उपलक्ष्यमा सम्पूर्ण भारतीय नागरिक, भारतीय सैनिकहरू र हाम्रो गोर्खा सेवानिवृत्त सैनिकहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ।
हेलो हेलो। लागि सुबेदार कलेन्द्र गुरुङ,
हामी चाहिँ 3-8 गोर्खा राइफल यहाँ यसरी भेला भएर हाम्रो फोटो सेसन हुँदैछ है।
नायक हामीले लेफ्टिनेन्ट राजेन्द्र प्रकाश केसी, हवलदार
यो ट्याक्क हाम्रो युट्युबमा मैले एडिट गरेर यो पनि समावेश गर्नेछु। तपाईँहरूले यसो हेर्नु होला अनि हेरेर लाइकै गर्नुहुन्न क्या, लाइक सेयर कमेन्ट गरिदिनुपर्छ।
ल ल
बल्ल त नयाँ नयाँ भिडियो हालेको तपाईँहरूको अगाडि ठ्याक्कै खोल्ने बित्तिकै आउँछ।
गुरुङ, यहाँहरू एक लाइनमा बसिदिनु होला।
ल कार्यक्रम सिद्धिएर हामी चियापानी गरेर अहिले फोटो सेसन चल्दैछ। अब यहाँ सानो खेलकुदको आयोजना नै गरेको छन् क्याम्पले। ल धन्यवाद।
दिमागको त सानसानो भइसक्यो सर।
ल भुपूहरूको खेल हुँदैछ यहाँ। ल हेर्नुहोस् यी यता बोतलको गेम, बोतलको गेम, बोतलको गेम।
भाग लिनुभएका साहबहरू
यी ल हेर्नुहोस् यी बोतलको गेम थियो, भुपूहरू दखुरेर बोतल चोरेर उयो ल हेर भाग्यो भाग्यो। ल हेर्नुहोस् ल हेर्नुहोस् यो बोतल गेम थियो, एक केस रक्सी राखेर दकुरेर कसले पहिला लैजाने भन्ने गेम थियो। जो बाटो बाटो छ त्यसले मात्रै लग्यो है। ल हेर्नुहोस्
सबै साहबहरू
बाटो पार्टीले लग्यो। ओ 3-8 गोर्खा राइफल यहाँ उता बोतलको गेम भएर ओर्लिएर रक्सीको बोतल लैसक्यो। हाम्रो यहीँ गफ गर्दै बस्दै थर्ड जेर। ल हेर्नुहोस्
थर्डले रक्सी खान्न, थर्डले रक्सी खान्न, थर्डले त स्मार्ट
थर्ड रक्सी नखाने परेछ यार, पुरा बोतल बोतल लिएर गयो सबैले।
थर्डले रक्सी खान्न, थर्डले त स्मार्ट बटालन।
ल ठिक छ। ल अब फेरि अर्को गेम सुरु छ है यहाँ।
जाऊँ हामी ल।
ल हेर्नुहोस् बोतलको गेम खतम भयो। ल 3-8 गोर्खा राइफल यता।
पाँच छवटा बोतल ल्यायो भने सन्जय डेलले कभर
त्यही त नि।
जय सर, पाण्डे सर नमस्कार। म्याडम नमस्कार।
ल हेर्नुहोस् यो बोरी जम्पको कम्पिटिसन छ पिपिओ पोखरा पेन्सन क्याम्पमा। ल हेर्नुहोस् यी, ल हेर्नुहोस् अब कसले जित्यो खै, को कोले जित्यो को कोले। अब बोरी दौडको कम्पिटिसन थियो के अरे, बोरी दौडमा चाहिँ ल हेर्नुहोस् 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँको कार्यक्रम समाप्त भएपछि सानो खेलकुदको आयोजना गर्नुभएको थियो पिपिओ पोखराले। त्यसमा चाहिँ एउटा बोतल कम्पिटिसन सिद्धियो, अहिले फेरि बोरीको कम्पिटिसन थियो, त्यो पनि सिद्धिएको छ।
सबैसँग जो सहभागी हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसमा सेकेन्ड पोजिसनमा प्रथम हुनुभएको छ सुबेदार प्रकाश केसी 59 GR र सेकेन्ड हुनुभएको छ सुबेदार सिंहबहादुर गुरुङ 54 GR।
540 590को चाहिँ फर्स्ट र सेकेन्ड हुनुभयो है। ल
While the Sukhois got airborne from Jodhpur. Formation flying at a speed of 555 kilometers.
ल हेर्नुहोस् यहाँ फेरि यो Nepal Bharat मैत्रीपूर्ण विद्यालयले
Led by Group Captain Samip Nijhawan, mentioned in dispatches.
यो प्रोजेक्टहरू बनाएर
Sukhoi is flown by Group Captain Dhruv Kumar, Vice Medal, and Wing Commander Sudeep V.
project बनाएर देखाएको छ यिनीहरूले। यो प्रोजेक्ट रहेछ, यो क्लास 8 को रहेछ।
निगाहें आसमान में इन वायु गर्जन करने वाले विमानों को ढूंढ रही हैं और एक के बाद एक हैरत अंगेज कारनामे करते हुए फॉर्मेशन आगे बढ़ते हुए।
ल हेर्नुहोस् यस्तो मजाले प्रोजेक्टहरू बनाएर
And now time for faster moves with pure fighter formations in the lead, Jaguars.
यो म्युजिकल चेयरमा सहभागी हुने दिदीबहिनीहरू अलिकति आफ्नो कुर्सीलाई एक एक कदमको फासलामा राखिदिनु होला।
Jaguar, a versatile twin-engine strike aircraft known for its robust design and adaptability, capable of performing in challenging environment and thus a valuable asset for close air support, precision strikes and reconnaissance missions.
यो हो स्कुलको बाबु नानीहरूले बनाएको यो
And there you can see 5 Jaguars in aero
कृपया ध्यान दिनुहोस्, एनबिएमबीको
प्रोजेक्टहरू
formation,
principal sir,
बनाएर रहेछ यस्तो।
formation led by Group Captain Akash Chechi.
एनबिएमबीको principal sir यहाँ ग्राउन्डमा आइदिनु हुन अनुरोध गर्दछु।
The other members of the formation, Wing Commander Ujjwal K. Mishra, Wing Commander Bharat Singh, Squadron Leader A.K. Jha, and Squadron Leader Aditya Jamdagni.
Amrit formation 5 Jaguar विमान भारत की सुदृढ़ वायु शक्ति का प्रदर्शन। स्क्वाड्रन का मोटो शक्ति विजयते, आदर्श वाक्य। फॉर्मेशन का नाम अमृत काल, भारत का विजन 2047 से।